नमस्कार है,
नमस्कार सर।
नमस्कार डाक्टर साहब।
यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ। हाम्रो यो Sahara international fertility सेन्टरमा आउनुभयो।
हजुर, thank you. हजुर
तपाईँहरू आउनुभएको चाहिँ अहिले पोहोर साल
हजुर, पोहोर जेठमा हो सर हामी।
जेठ 24 गते यहाँ आउनुभएको रहेछ होइन?
हजुर
अनि बच्चाको चाहनाबाट आउनुभएको है।
हजुर।
हजुरको उमेरको फरक 58 वर्ष एकजना र 49 वर्ष एकजना, भनेपछि 9 वर्षको फरक छ यहाँहरूको दुईजनाको होइन?
म हजुर हजुर हजुर
अनि यो एजमा, यो उमेरमा आएर जुन सन्तानको चाहना लिएर आउनुभएको थियो सो सफल हुनुभएको छ र हाम्रो सहाराको टिम होइन र तपाईँहरू दुईजनाको जुन हाम्रो अथक प्रयासले आज जुन रिजल्ट आओस् भन्ने आशा गरेका थियौँ त्यो प्राप्त भएको छ।
हजुर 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 हजुर।
यहाँहरूलाई कसो लागेको छ यसमा?
हामीलाई त एकदम खुसी लागेको छ सर, किन भन्दा यो उमेरमा पनि अब आमा बन्न उमेरले छेक्दो रहेनछ होइन।
हजुर, छेक्दो रहेछ। एक्ज्याक्टली,
जस हजुरले अब हामीलाई यस गरेको चाहिँ सफल भयौँ, सक्सेस भयौँ, हामी एकदम खुसी छौँ यसमा। र उमेरले नछेक्दो रहेछ, हामी एकदम खुसी छौँ सर, यसमा एकदम सकारात्मक छौँ सर।
हो। हजुर, एकदम
कतिको अब किन भन्दा उमेरले गर्दाखेरि अलि हुँदैन कि भनेर भन्थे क्या मलाई।
धेरै मान्छेहरू निरुत्साहित हुन्छन् होइन?
हजुर
45 काट्ने, अब महिनावारी सुक्ने बेला भयो होइन, अब के होला र निराश भइरहेको छ नि।
हजुर हजुर हजुर
तपाईँले यसलाई काट्नु भयो नि, यसलाई ब्रेक गरिदिनु भयो होइन?
हजुर। गऱ्यौँ सर। हजुर
महिलाले चाहिँ महिलाको उमेरले बच्चा पाउनलाई छेउतो रहन्छ भन्ने कुरो एउटा मेसेज त तपाईँले दिन सक्नुभयो नि त होइन त?
हजुर। छेक्दो रहेछ सर। हजुर हजुर
यस्तै तपाईँहरू जस्तो अरू पनि हुनुहुन्छ, 50-51 वर्षको पनि हामीले पोजिटिभ दिएका छौँ।
हजुर हजुर हजुर
एकचोटि पोहोर सालको कुरा हो, हाम्रो स्याङ्जाको एकजना दम्पति आउनुभएको थियो, 49 वर्षकै आउनुभएको थियो यहाँ आउँदाखेरि, तर 50औँ वर्षमा उहाँको चाहिँ नि प्रेग्नेन्सी भयो र 3टा बस्यो कि
हजुर। ए हजुर।
हजुर।
ए हजुर
गर्भमा 3टा बस्यो। 3टालाई धान्न बुढेसकाल त के भने दियोस्, 49 वर्षमा 50 वर्षमा 3टा बच्चा धान्न गाह्रो हुन्छ भने एउटालाई हामीले चाहिँ नि नहुर्किने किसिमहरू चाहिँ त्यही औषधि गऱ्यौँ र 2टा हुर्कियो
हजुर हजुर हजुर
हजुर
र अपरेसन गरेर निकाल्यो। अहिले 2टा चाहिँ नि उहाँको चाहिँ जुन ड्रिम छ नि
हजुर
हजुर
हजुर हजुर।
पुरा भयो, सपना साकार भयो।
पुरा भयो सर। हजुर हजुर
यस्तै उहाँहरूको जस्तै तपाईँहरूको पनि सपना साकार भएको छ।
हजुर।
त्यसमा चाहिँ उमेरलाई पनि हामीले चाहिँ नि हेर्नु हुँदो रहेछ।
रहेनछ सर एकदम।
जबसम्म महिनावारी हुन्छ तबसम्म बच्चा हुने सम्भावना उत्तिकै रहन्छ भन्ने कुरो त तपाईँहरूको यो अहिले पोजिटिभ आयो नि, यसबाट प्रमाणित भइ नै हाल्यो होइन?
हजुर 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 हजुर। भयो। हजुर
अब यहाँहरूले चाहिँ नि जुन बिचमा अलिकति निराशा जस्तो होइन पनि भएको थियो नि।
हजुर हजुर। एकचोटि यस्तो भएको थियो सर, यो आँखाको प्रब्लमले गर्दा हो, अब नछोडिकन गरेको भए त पहिले हुने रहेछ।
ओ
यो आँखा जुन अपरेसन गर्न परेको भएर अनि बिचमा एकचोटि हामीले रोक्यौँ, त्यसपछि आएर फेरि त्यो आँखा अपरेसन भएपछि निरन्तर अब यो हामी यहाँ फलोअपमा रहिराख्यौँ होइन।
हजुर
अनि त्यसपछि गएर अनि डक्टर साहबले नआत्तिनु हुन्छ भनेर भन्नुभएको थियो मलाई। अनि म पनि अब नआत्तिकन आइ नै राखेँ। अब आफूले जस टाइम अब त्यही टाइममा यो टाइममा आउनुपर्छ, सुई लाउन औषधि त्यही टाइममा खानुहुन्छ भन्नु जे भन्नुभएको थियो त्यही नै गरेँ मैले।
हजुर हो हो हजुर हजुर, एकदम ठिक छ, छेक्दैन छेक्दैन।
आज चाहिँ म सफल भएँ सर होइन। म एकदम खुसी छु सर। उमेरले छेक्दो रहेनछ, किन भन्दा आफू परेको भएर थाहा भयो कि, किन भन्दा मलाई चाहिँ होला भनेर मैले एक अंश पनि सोचेको थिइनँ यो।
सकारात्मक सोचले पनि हो,
सकारात्मक सोच यसमा के छ भन्नुहुन्छ भनेदेखि हाम्रो यो स्ट्रेस भन्ने हुन्छ कि टेन्सन हुन्छ नि,
हजुर हजुर हजुर।
तनाव
यो बच्चा नभएको घरमा कस्तो हुन्छ भन्ने कुरो मलाई पनि थाहा छ होइन?
थाहा छ सर एकदम।
मैले चाहिँ कति क्लाइन्टहरू चाहिँ देखेको छु, हेरेको छु, उहाँहरूको चाहिँ घरको चाहिँ वेदना होइन, कहिले श्रीमतीलाई चाहिँ नि श्रीमानले पनि हेला गरेको चाहिँ कति उदाहरण छन्।
हजुर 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 हजुर। छ सर कतिले
श्रीमानले हेला गरेपछि परिवारले हेला गरिरहेका छन्, परिवारले हेला गरे समाजले हेला गर्छ।
हो एकदम। गाउँले समाजले। हजुर हजुर
यसले गर्दाखेरि उक्त महिला यति सफर भइरहेको हुन्छ नि, यो उपचार पद्धतिले चाहिँ नि धेरै मान्छेको धेरै परिवार घरमा चाहिँ नि खुसी ल्याएको छ कि
हजुर हजुर
ल्याएको छ, घर
है।
हजुर हजुर।
आँगनमा खुसियाली छाएको छ।
एकदम एकदम खुसी लाग्यो छाउँछ। कति दम्पतिहरू बच्चा लिएर आउनुहुन्छ, मिठाई लिएर आउनुहुन्छ,
हजुर
हजुर
अनि फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ होइन, हामीलाई आशीर्वाद दिनुहुन्छ, शुभकामना दिएर जानुहुन्छ होइन।
हजुर हजुर हजुर
हामीलाई खोजेको पनि त्यही हो, हामीले पनि त्यही चाहेको हो।
हजुर
हजुर
जो दम्पति यहाँ आउनुहुन्छ, जुन चाहना लिएर आउनुहुन्छ नि,
हजुर
हजुर
त्यो चाहना हामीले पुरा गर्न सक्ने एउटा क्षमता, शक्ति प्राप्त होस् भनेर चाहिँ नि यहाँहरूको पनि हामीलाई आशीर्वाद चाहिँ चाहिन्छ कि होइन
हजुर हजुर चाहिन्छ
हजुर चाहिन्छ।
र?
अवश्य।
यहाँहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु।
हजुर
र गर्भवती भइसकेपछिको सावधानी अपनाउनु पर्ने कुराहरू पनि छन्, राम्रोसँग बुझ्नु होला है, राम्रोसँग फलो गर्नु होला होइन।
हजुर। छ सर। हजुर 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 हजुर।
हाम्रो अहिले त पोजिटिभ आएको हो नि त
छ
हो एकदम सर।
होइन, त्यसलाई हामीले चाहिँ मेन्टेन
हजुर हजुर।
मात्रै।
गर्नुपर्छ, त्यसलाई हुर्काउनुपर्छ होइन।
हो।
खानेकुराहरूदेखि लिएर औषधिको सेवनदेखि लिएर टेन्सन अब जहाँ आउने त कुरै भएन,
हजुर हजुर।
हजुर
भएन सर,
अहिले भएको टेन्सन पनि सकियो भनौँ न, होइन र?
सकियो सर यो त एकदम। यो टेन्सन भनेको त यति यसले आधा ज्यान सखा पारेको थियो यो दुनियाँको भनाइबाट होइन, एउटा कुरो।
हजुर
अनि दोस्रो कुरो अब मेरो श्रीमान त एउटा बुझ्ने हुनुहुन्थ्यो होइन, एउटा पढे लेखेको मान्छे हुन्छ नात्यो भन्नुहुन्थ्यो मलाई जहिले पनि होइन। अनि त्यो भएर नि मलाई एकदम खुसी लाग्थ्यो उहाँको एउटा हौसलाले गर्दाखेरि। अनि अब मलाई त हुँदैन होला भन्थेँ मैले गरेर, होइन होइन हुन्छ डक्टर साहब एकदम एकदम वरिष्ठ डक्टर हो उहाँ, उहाँ गएर सितिमिति रित्तो कोही पनि फर्किएको छैन।
हजुर
मलाई मेरो साथीहरूले, अफिसको साथीहरूले भनेर भनेको थिएँ मलाई भनेर उहाँले मलाई त्यति ठुलो हौसला दिनुहुन्थ्यो। म अनि त्यहाँबाट अनि म त बहुत जान्न हुन्न भन्नुहुन्थ्यो, पटक पटक म नजाँदा बेसरी गाली गर्नुहुन्थ्यो कि। अनि म हुँदैन होला यो उमेरमा भयो, मलाई दुःख नदिनु भन्दाखेरि उहाँको एकदम प्रेसले हो सर यो।
हो अलिकति कता कता है हो होइन, शरीरतिर भए पनि किन श्रीमान श्रीमतीको चाहिँ रोल एक आपसमा सपोर्ट नगरिकन हुँदै हुँदैन, हुँदै हुँदैन यो कुराहरू होइन।
यसमा चाहिँ म मेरो हुँदैन सर, यो एकदम हो, पैसाले मात्रै पनि हुँदैन, यसमा फुल्ली सपोर्ट छ उहाँको के।
अझै उहाँ त स्वास्थ्यकर्मी हुनुहुन्छ, पहिला पनि सरकारी जागिर खानुभएको, उहाँलाई चाहिँ उहाँलाई यसबारेमा केही धेरै थोर थाहा नै भइसकेको हुन्छ भयो।
हुनुहुन्छ। खानुभएको थाहा नै भएर सरले यहाँ ल्याउनु भएको मलाई।
त्यसले पनि उहाँ त्यसले पनि तपाईँलाई धेरै सपोर्ट भयो कि सपोर्ट भयो नि त।
धेरै सपोर्ट भयो, फुल्ली सपोर्ट भयो। एउटा नबुझ्ने एउटा श्रीमान भइदिएको भए, आज खर्च नगरिदिएको भए म यो ठाउँमा म आउँथिनँ सर, म चिनेको थिइनँ कि अब हुँदैन यो उमेर भयो भनेर मैले त आश मारिसकेको थिएँ।
कति गाह्रो हुन्थ्यो हो नि। हजुर हजुर
सबै उहाँको सपोर्ट हो सर यो एकदमै के।
हो, एकदम हो, एकदम
मलाई माइत पनि जान दिनुहुन्थेन, किन सफल नभइकन नजाने भन्नुहुन्थ्यो कि उहाँले।
यसो अस्पताल परिवारकै प्रयास हो क्या, टिमकै प्रयास हो, सामूहिक
एकदम
सबै टिमवर्क हो, टिमवर्क नै हो नि त।
एकदम सर।
टिमको यो ऊर्जाशील यो अथक प्रयासले हामीलाई सफलता दिलाएको छ डाक्टर साहब।
हजुर हजुर
त्यो त अब त्यो कुनै उसमा लेखेर साध्य छैन, भनी साध्य छैन, भनी साध्य छैन।
ठिक छ। ल अब घरमा चाहिँ खुसी आओस् है।
अब हामी दम्पतिको दृढ इच्छा शक्ति पनि हो डाक्टर साहब।
हजुर
मुख्य कुरो गर्ने भन्दा गराउने भलो भन्छ नि।
हो एकदम दुइटै
दुइटैको हो, दुइटैको हो, दुइटैको हो। अब तपाईँहरू नभएको भए हाम्रो यहाँ पनि त अब हामीले कसरी काम गर्न सकिन्थ्यो। तपाईँहरू हुनुहुन्छ, तपाईँले पताउनु भएको छ, विश्वास गर्नुभएको
होइन त। हजुर
हजुर
छ,
हजुर हो त नि,
हजुर।
आउनु भएको छ भने हामीले काम गर्न पाइरहेको छ नि त, होइन र?
हो हो त नि।
हाम्रो समुदायमा निसन्तान दम्पतिहरू धेरै वर्ष गुजारेका, सन्तानको मुख देख्न
धेरै
कति पीडित छन् नि।
नपाएर अँध्यारो दिनै अँध्यारो रातै अँध्यारो घर आँगन
हाम्रो वालीको भएन, वालीको 27 वर्षसम्म उहाँको निसन्तान भएको त फिलिङ त्यति बेलासम्म सहेर बस्ने, समाजको दसाई, समाजको
अनि त हो होइन त हो
त्यसै टर्चर।
कुराहरू स्टिगमा हुन्छ क्या, समाजले हेर्ने दृष्टिकोणदेखि लिएर परिवारमा त्यो अलिक असन्तुष्टिपनदेखि लिएर धेरै कुराहरूको चाहिँ निपटान नै भयो कि निवारण भयो उहाँको चाहिँ।
हो हजुर हजुर
हजुर
हजुर।
अहिले एकदम सफलतापूर्वक
हजुर।
सफल भयौँ सर हामी त, जो सोचेको
जीवनयापन एकदम।
त्यो हामीबाट डाक्टर साहबले लैङ्गिक भेदभाव गरिँदैन।
हाम्रो सपना पुरा भयो।
बाबु भयो नि नानी भयो नि
होइन,
जे भयो नि भयो सर,
बराबर असल हुनु पर्यो डाक्टर साहब,
जेन्डर त हाम्रो लागि एउटै हो, केही फरक पर्दैन, एउटै हो
एउटै हो।
असल हुनु पर्यो, संस्कारवान हुनु पर्यो।
एकदम
एकजना नानीले पनि घर उज्यालो बनायो,
हजुर
हो।
घरको काँचुली फेर्छ,
शिक्षा र संस्कार दिएपछि बच्चा बच्ची
भयो।
दिन सक्नु पर्यो गार्जियनले।
बनिहाल्छन्। हजुर
नानी नै काफी छ, जे हुन्छ भगवान् परमात्माको वशमा छ डाक्टर साहब।
हजुर जे हुन्छ राम्रो हुन्छ होइन।
यहाँहरूको प्रयासले असाध्यै सकारात्मक सुमधुर सबै कुरो उनी पोजिटिभ नै अगाडि बढ्छ।
हजुर हजुर ठिक छ।
यहाँहरूको यो अस्पताल परिवारको उत्तरोत्तर प्रगतिको कामना हाम्रो दम्पतिबाट
होस्
हजुर
सर
प्रकट गर्छौँ डाक्टर साहब। यो शब्दमा लेखेर साध्य छैन।
हस् त, धन्यवाद धन्यवाद, यहाँहरूको आशीर्वाद लागोस् है।
लागोस् सर। हजुर लाग्छ सर एकदम।
ल हस् यहाँहरूलाई
किन भन्दा मैले जुन त्यो अहिले हामी बसेको होटल थियो नि त्यहाँ पनि के भन्थ्यो नि धेरै दिदीहरूले, तिनीहरू त्यो बसेको साथीहरूले के भन्थ्यो नि, यहाँ त हामीले थाहा पाएको कति दिदीहरूको भएर जानुभयो यहाँ सहारामा, खासै के अरे मोबाइलमा नदेखिए पनि कस्तो बुढी बुढी 50 वर्षको 55 वर्षको नि पारा गखान्ते भएर आएको, हामी त यहाँ त खोज्दै भनेर भन्नुहुन्थ्यो साथीहरूले पनि के।
हो हो
सुनियो नि
सुनियो नि त उनीहरूको मुखबाट, अब पहिला पो भेट
हो नि हो नि
54-55
भएको थिएन र होइन र, अनि साथी बनियो अनि
हो नि, साथी बनिन्छ नि त त्यहाँ हुँदाखेरि।
त्यसरी हुँदो रहेछ।
त्यहाँबाट त्यस्तो कुराहरू त
सेयरिङ हुँदो रहेछ डाक्टर साहब क्या, उमेर आफ्नो कति हो अनि वरिपरिको पेसेन्टको कति हो, त्यसरी सेयरिङ हुँदो रहेछ।
हो त नि,
मेरो नि कसो नहोला त,
हो त नि,
हो नि, हुन्छ नि, हुन्छ नि।
55को हुन्छ भने मेरो त नहुने कुरै छैन।
छैन।
हजुर
हामीभन्दा अझ उसले पनि हुने गर्छन्, कलिलोले पनि अझ भएर त 49को ऊ त भएर रहेछ भने हामी त अझ
हजुर हजुर
हो नि,
जुनियर छौँ, हाम्रो कसो नहोला। त्यसरी भनौँ न पीडित दम्पतिहरूले पनि त्यो सोचाइ आउँछ, अवश्य
हो,
हो आउँछ नि, हो नि हो नि,
आउँछ र यस अस्पतालतर्फ आकर्षण पनि अवश्य बढ्नेछ,
बढ्यो भइहाल्छ,
बढोस् धेरै धेरै एकदम।
जरुर बढ्नेछ।
हामी भन्छौँ नि सर समाजमा अब यस्तो पीडित मान्छेहरूलाई हामीले होइन गएर त्यहीँ गएर पनि यस्तो रहेछ त्यहाँ हस्पिटल।
आउनुभयो। हो नि, मान्छेहरू काठमाडौँ गएर इन्डिया गएर धेरै पैसा खर्च गरेर आएका छन्, होइन, नजिकको देवता हेला जस्तो चाहिँ नि
हजुर
हजुर, मेरै बहिनी काठमाडौँ गएर पाएको
पोखरामा छ, हाम्रो सेन्टर छ। हो, अनि
अनि
यस्तै विषयमा। अब त्यो
ठ्याक्कै डबल काठमाडौँ गयो ठ्याक्कै डबल खर्च हुन्छ कि होइन?
हुँदैन डाक्टर साहब, अब अहिले त
हो जाने सर, त्यहाँ हाम्रो टाइम पनि थिएन एउटा, होइन,
हुँदैन,
त्यही नि हो नि त।
सम्भवै थिएन क्या त्यहाँ।
असम्भव थियो नि राजधानी जानु चितवनसम्म सम्भव थियो, नत्र भने त यहाँबाटै उपलब्ध सेवाबाटै हामी गुणस्तरीय सेवाबाटै we are satisfied.
हजुर हजुर, हाम्रो यहाँ चाहिँ नि गुणस्तरीय सेवालाई कोही पनि कम्प्रोमाइज तलमाथि पार्नै दिनँ मैले कि त्यसमा।
अनि डाक्टर साहब यो एन्जिला नानीको सेवा अनि अर्को प्रार्थना नानीको त्यो काउन्सिलिङ, गुड
दिनुहुन्न सर। हो
हो, राम्रो,
काउन्सिलिङ नमुना योग्य छ
एकदम
एकदम ठिक।
उनीहरूको। अब राम्रो छ।
ल हुन्छ हुन्छ, दुई चार शब्द बोल्ने एउटा हामीले सेयरिङ गर्ने मौका पनि दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ है।
हुन्छ सर। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। हामी एकदम आज खुसी छौँ, हाम्रो सपना पुरा भएको छ हेर्नु होइन। अब यो
अब ठ्याक्क 9 महिनापछि होइन, अनि बच्चा जाने च्याँ च्याँ रोएको सुन्न पाइयोस्, तपाईँहरूको अनुहार अझै हँसिलो मुस्कान अझै बढोस् है, शुभकामना दिन चाहन्छु।
हजुर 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 सर, धन्यवाद सर हजुरलाई।
धन्यवाद है त।
धन्यवाद डाक्टर साहब,
हस् हस्, नमस्ते।
हस् हस्, नमस्कार सर।
हस् नमस्कार।
हस्।